ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज फेरि पनि परमेश्वरको वचनको साथसाथै नयाँ दिनको सुरुवात पनि हामी गर्दै आएका छौँ। र आज परमेश्वरले हामीलाई नयाँ दिन, नयाँ समय, नयाँ वातावरण र एक दिनको आयु पनि थपिदिनु भयो। त्यसै कारण हामी हाम्रो जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि आज विशेष विक्रम सम्वत 24 गते भदौ 2081 साल सोमबार, अङ्ग्रेजी 9 तारिक सेप्टेम्बर महिना 2024मा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी परमेश्वरको वचन हामीले हेर्दै थियौँ, असेरको आशिषको विषयमा हामीले हेर्दै थियौँ। असेर भन्ने व्यक्ति चाहिँ उसको सुखी या त आनन्द भन्ने कुरा हामीले बुझ्दै थियौँ। अनि त्यहाँबाट हामीले केही कुराहरू हामीले हेर्दै थियौँ। असेरबाट उत्तम भोजनहरू उत्पन्न भएका कुराहरू हामी देख्दै थियौँ। अब त्यो भोजन चाहिँ आत्मिक जीवनको वचन, परमेश्वरको वचनलाई हामीले लिन्छौँ। अनि त्यही भएर यूहन्ना 4:14 यसरी लेखेको छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ है, उम्रिरहने पानीको मूल बन्नेछ। जसले परमेश्वरको वचनलाई लिन्छ अनि त्यसको जीवनबाट जीवनको पानीको खोला बग्न थाल्छ, आशिषको खोलाहरू बग्न थाल्छ। अनि त्यसको जीवनबाट के हुन्छ, उद्धारको आनन्द उसले प्राप्त गर्दछ। अनि जब बाँझो जमिनमा, सुक्खा जमिनमा, उजाड जमिनमा पानी हुँदैन, अनि त्यो जमिनबाट जब पानीको खोला बग्न थाल्छ, उद्धारको आनन्द बग्न थाल्छ, जीवनको पुस्तकमा ती नामहरू लेखिएका हुन्छन्, स्वर्गमा लेखिएको हुन्छ, हैन। लुका 10 अध्यायको 20 पदमा यसरी भनेअनुसार, तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। जसले परमेश्वरको वचनलाई विश्वास गर्छ, जसले परमेश्वरको वचनलाई लिएको छ आफ्नो हृदयमा, जसले परमेश्वरको वचनलाई आफ्नो शिरोपर गरेको छ र अनि जसले मेरो परमेश्वर, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर लिएको छ भने परमेश्वरले त्यसलाई प्रशस्त आशिषहरू दिनुहुनेछ। त्यसै गरी हामी जब प्रेरितको किताबमा जब हामी हेर्छौँ भने प्रेरितको 8 अध्यायमा जब हामी जान्छौँ, 8 अध्यायमा एकजना व्यक्तिको बारेमा कुरा गरिएको छ। अनि त्यो व्यक्ति फिलिपले नपुंसक भन्नेलाई बप्तिस्मा दिए है। 8 अध्यायको 38 र 39 पदमा हामी त्यहाँ पाउँछौँ। तिनीहरूले रथ रोक्न आज्ञा दिए, अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनीलाई बप्तिस्मा दिए। अनि 39 पदमा, तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। अब आनन्दको बप्तिस्मा है, फिलिपले नपुंसकलाई बप्तिस्मा दिइसकेपछि त्यहाँ हामी देख्छौँ आनन्दको बप्तिस्मा। इस्राएलीहरू लाल समुद्र तरे, यो एउटा बप्तिस्माको नमुना पनि भन्न हामी सक्छौँ। निस्तार चाडको थुमाको रगतद्वारा छुटकारा पाइसकेको थियो है। अनि त्यो कुरो हामी प्रस्थान 14 अध्यायमा हामी पाउँछौँ। त्यहाँ हेर्दाखेरि परमेश्वरले अचम्मको काम पनि गर्नुभयो है। प्रस्थानको 15 अध्यायको 1 देखि 21मा त्यहाँ आनन्द मनाएका छन्। जब हामी पनि पानीको बप्तिस्माको कुरा गर्छौँ, पावलले भन्छन् एफिसी 5 अध्यायको 26 पदमा के भन्छन् भन्दाखेरि, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् है। पानी एउटा शुद्ध है चिज हो, अनि जसले धोएर के हुन्छ, वचनद्वारा पवित्र पार्न सकुन्, शुद्ध पार्न सकुन्। के आज हृदयको आनन्द आज तपाईँ अनि मेरो जीवनमा भरिएको छ? अनि के तपाईँको जीवनमा तपाईँको पवित्र आत्माको आनन्दले तपाईँलाई भर्नुभएको छ, पवित्र आत्माले भर्नुभएको छ?
र उहाँको वचन महभन्दा पनि मिठो, जुन वचनले तपाईँलाई अनि मलाई के गर्दछ? आशिष दिँदछ। अनि अर्को कुरो, असल इसाईहरूको निम्ति यो एउटा महत्त्वपूर्ण कुरा के हो भने उहाँको वचनको सत्यतामा गहिरिन खाँचो छ है। अब प्रकाशको किताबको त्यहाँ 2 अध्यायको 15-16 पद जब हामी पढ्छौँ भने त्यहाँ एउटा मण्डलीको विषयमा बताएको छ है। कुन चाहिँ मण्डली भन्दाखेरि पर्गाममको मण्डली। अब त्यो मण्डली, पर्गाममको मण्डली, त्यो मण्डली कस्तो थियो भन्दाखेरि आफ्नो सिद्धान्तमा अनि वचनहरूमा, परमेश्वरको वचनमा के थिए, उनीहरू होसियारी थिएनन्। उनीहरू चाहिँ कसको सिद्धान्त अप्नाएका थिए भन्दाखेरि बालामको सिद्धान्तलाई उनीहरू अप्नाएका थिए। इजरायलको अगाडि ठोक्करको कारण उनीहरू चाहिँ स्टम्बलिङ ब्लक भनेर भन्छ भएका थिए। मूर्तिलाई चढाएको प्रसाद खाने निकोलाइटको शिक्षालाई उनीहरूले ग्रहण गरेका थिए है। परमेश्वरले इन्कार गर्नुहुनेछ त्यस्तो कुरोहरूलाई। हामी झुटो कुरोतिर लागेका छौँ कि असल कुरोतिर लागेका थियौँ है। असल खुराकी परमेश्वरले हामीलाई दिनुभएको छ, परमेश्वरको वचन है, उत्तम खाद्य परमेश्वरले दिनुभएको छ हो, हिडन मन्ना हैन, अनि चट्टानबाट निस्किने पानी हैन, गुप्तको मन्ना भनेको गहिरो प्रकाश, जो परमेश्वरको वचन जसले जित्छ त्यसलाई परमेश्वरले त्यसले मात्र प्राप्त गर्न सक्छ, त्यसले मात्र लिन सक्छ। अब यो परमेश्वरको मन्ना चाहिँ तम्बुको भित्री भाग सुनले मोहरेको पवित्र स्थान उहाँको करारमा राखिएको छ। यो हाम्रो हृदयको भित्री पार्टी जुन जस्तै चोखो हृदयमा राख्नुपर्छ, परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्नुपर्छ, त्यस्तै पवित्र शुद्ध हृदय भएको हुनुपर्छ। जब येशू आफ्नो सिँगारीको बेहुलीलाई लिन आउनुहुन्छ है, त्यतिखेर हामी शुद्ध, उहाँले चाउरी परेको मण्डली, उहाँले खोक्रो मण्डली भएको उहाँ चाहनुहुन्न। उहाँ चाहिँ सिँगारीको बेहुलीलाई उहाँले लिन आउनुहुन्छ। अब यो असेरको योग्यताहरू के थियो भन्दाखेरि हामीले हेर्दै थियौँ याकुबको आशिष, जो सांसारिक पिताबाट आफ्नो पुत्रलाई दिएको ब्लेसिङ, एउटा आशिष। अर्कोतिर आत्मिकी बाबु मोसेस है, मोसा, उसलाई मोसाले दिएको जुन आशिष है, व्यवस्था 33 अध्यायमा हामीले पढ्यौँ। त्यो केही समयको टेम्पोररी आशिष थिएन, केही समयको लागि आशिष थिएन है, तर अनन्त अनन्तको आशिष थियो। धेरै आत्मिक जीवनमा जब हामी हेर्छौँ भने हाम्रो आँखा हामी खोलिएका हुँदैनन्, हाम्रो आँखा बन्द भएका हुन्छ। तर आज हामीले त्यो आत्मिक आँखालाई हामीले खोल्न पर्छ। आत्मिक आँखालाई खोल्न, उहाँको वचनलाई हामीले आफ्नो हृदयमा धारण गरेर, आफ्नो हृदयमा राखेर उहाँको आशिषलाई हामीले प्राप्त गर्नुपर्छ। अनि उहाँको वचनमा हामी के गर्नु पर्यो? सन्तुष्टि बन्न पर्यो। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। सबैको जीवनमा, सबैको कारोबारहरूमा, सबैको सेवकाईमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, जतिहरूले तपाईँको वचनलाई सुनेका छन् हरेकमाथि तपाईँ परमेश्वरको आशिष र अनुग्रह, तपाईँको निगाह करुणा रहेको होस्। अनि तपाईँको वचनलाई आफ्नो शिरोपर राखेर हरेकलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।